ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले ऊर्जा क्षेत्र सुधार, पारदर्शिता अभिवृद्धि र नतिजामुखी कार्य सम्पादनका लागि 32 बुँदे निर्देशन जारी गरेको छ। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले समय सीमासहित कार्ययोजना लागू गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। निर्देशन अनुसार विद्युत नियमन उद्योगलाई 30 दिनभित्र व्हिलिङ चार्ज निर्धारण गरी खुल्ला पहुँच प्रणाली लागू गर्न भनिएको छ। यसले निजी र सार्वजनिक क्षेत्रबीच प्रतिस्पर्धात्मक विद्युत व्यापारको बाटो खोल्ने अपेक्षा गरिएको छ। नेपाल विद्युत प्राधिकरणलाई सबै पिपिए विवादको सूची र समाधानसहित प्रतिवेदन पेश गर्न तथा सञ्चालनमा रहेका, ढिलाइ भएका र जोखिमयुक्त आयोजनाको वर्गीकरण गर्न निर्देशन दिएको छ। यसबाट लगानीकर्ताको विश्वास बढ्ने विश्वास मन्त्रालयको छ। त्यस्तै विद्युत विकास विभागलाई 60 दिनभित्र सबै जलविद्युत आयोजनाको विस्तृत विवरण सार्वजनिक गर्न भनिएको छ। नियम उल्लङ्घन गर्ने कम्पनीलाई क्योर नोटिस जारी गरिने र समीक्षा नगरी नयाँ अनुमति पत्र नदिने व्यवस्था गरिएको छ। मन्त्रालयले कार्बन रेभिन्यू युनिट स्थापना, विद्युत खपत बढाउने योजना, निर्यात रणनीति र एआई च्याट बोट मार्फत सेवा सुधार जस्ता नयाँ पहल पनि अघि सारेको छ। सबै कार्यको नियमित अनुगमन गरिने जनाइएको छ।